गुड मर्निङ, नमस्ते सबैजना साथीहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै welcome छ। साथीहरू, आज म तपाईहरूलाई मोबाइल ह्याङ को बारेमा तपाईहरूलाई बताउनेछु। मोबाइल ह्याङ हुन्छ, तपाईहरूको मोबाइल ह्याङ हुन्छ भनेपछि त्यसबाट हामीले कसरी तपाईको मोबाइल धेरै ह्याङ हुन्छ, कुनै पनि एप तपाईले डाउनलोड गर्ने बित्तिकै तपाईको मोबाइल ह्याङ हुन्छ भनेपछि यस भिडियो अन्तर्गत रहेर म तपाईहरूलाई मोबाइल ह्याङ हुन्छ र त्यो मोबाइल ह्याङ हुनको मुख्य कारणहरू के के हुन् र त्यसबाट हामीले कसरी ह्याङ हुनबाट बचाउन सक्छौँ आफ्नो मोबाइललाई भन्ने बारेमा यस भिडियो अन्तर्गत रहेर म तपाईहरूलाई बताउनेछु। के तपाईको फोनलाई फुल चार्ज गर्दा पनि केही समयमै खत्म हुने गरेको छ? यदि तपाईको पनि मोबाइलमा यस्तै समस्याहरू छन् भनेपछि यो भिडियोलाई कति पनि डिलिट नगरी लास्टसम्म हेर्नु भयो भने आफ्नो मोबाइलको ब्याट्री ब्याकअप बढाउने तरिका तपाई जान्न सक्नुहुन्छ। मोबाइलको चार्ज धेरै बेर नटिक्नुका मुख्य धेरै कारण हुन सक्छन्, जस्तै चार्ज गर्दा ओरिजिनल चार्जको प्रयोग नगर्दा पनि तपाईको मोबाइलको चार्ज चाँडै सकिन सक्दछ या तपाईको मोबाइलमा कुनै हार्डवेयर समस्या भएको कारणले गर्दा पनि यस्तो समस्या आउन सक्छ या तपाईको मोबाइल धेरै हिट भइरहेको छ भने पनि तपाईको ब्याट्री चाँडै सकिने समस्या आउन सक्दछ। तपाईहरूले मोबाइलको सेटिङहरू गलत तरिकाबाट गर्दा पनि मोबाइलको चार्ज चाँडै खत्म हुन सक्दछ। यदि तपाईको मोबाइलको तपाईले नयाँ चार्ज लिँदा सावधान रहनुहोला, किनकि तपाईको ओरिजिनल चार्जको एम्पियर हेरेर मात्र अर्को चार्ज किन्नुहोला, किनकि कुनै मोबाइल चार्ज गर्दा 1.5 एम्पियरको मात्र चार्ज चाहिन्छ भनेपछि कुनै मोबाइललाई चार्ज गर्दा 3 एम्पियर चाहिन सक्दछ या योभन्दा बढी एम्पियरको पनि चाहिन सक्दछ। तपाईले चार्जर किन्नुभन्दा बढी एम्पियरको चार्जर युज गर्दा मोबाइलको लाइफ कम हुन सक्दछ र कम एम्पियरको चार्जर तपाईले युज गर्दा मोबाइलको ब्याट्री चाँडै सकिने, ब्याट्री फुल्ने र ब्याट्री धेरै चार्ज धेरै समय लिने समस्या हुन सक्दछ। यदि तपाई आफ्नो मोबाइलको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भनेपछि गुगलमा गएर सर्च गर्नुहोला र आफ्नो मोबाइलको बारेमा हेर्नुहोला। तपाईहरूले आफ्नो मोबाइललाई चार्ज गर्दा 3 एम्पियरको चार्जले चार्ज गर्नुहुन्छ, तर तपाईले 1.5 एम्पियरको चार्जले चार्ज गर्दा मोबाइल स्लो चार्ज हुन्छ या चार्ज नहुन पनि सक्छ या चार्ज भइहाले पनि चार्ज चाँडै सकिन सक्दछ। यदि तपाईको मोबाइलमा हार्डवेयर समस्या छ भनेपछि पनि चाँडै चार्ज खतम हुन सक्दछ र मोबाइल हिट भएमा पनि चार्जर चाँडै खत्म हुन सक्दछ। तपाईको मोबाइल भित्रका कम्पोनेन्ट जस्तै resistor, capacitor, diode, transistor, IC, camera, ringer, display, connector short भएमा पनि हाफ सर्ट भएमा मोबाइल हिट हुन्छ र त्यसैले गर्दा मोबाइल गरम भइरहेको हुन्छ भनेपछि त्यो गरम चाहिँ हिटमा परिवर्तन भएको ब्याट्रीलाई चाँडै खतम गर्दछ। यदि तपाईले एपहरू धेरै डाउनलोड गर्नुभएको छ भने पनि तपाईको मोबाइलमा ब्याट्री चाँडै खत्म हुने गर्दछ। र ती सबै एपहरूलाई तपाईले राम्रो तरिकाले सेटिङ गर्नुभएको छैन भनेपछि तपाईले आफ्नो मोबाइलमा धेरै धेरै एप्लिकेसन डाउनलोड गरी राख्नु भएको छ भनेपछि या यी एपहरू तपाईको मोबाइलको ब्याकग्राउन्डमा या अटोमेटिक रन भइरहेका हुन पनि सक्दछन्। तपाईको ब्याट्री चाँडै सकिन सक्दछ। धेरैभन्दा धेरै मोबाइलहरूमा चाँडै चार्ज सकिनुको मेन मुख्य कारण एपहरू हुन सक्छन्। धेरै एपहरू डाउनलोड गर्ने बित्तिकै ब्याकग्राउन्डमा अटोमेटिक चल्न थाल्छन्। यस्ता ब्याकग्राउन्डमा रन गर्ने एपहरूले गर्दा मोबाइलको ब्याट्री चाँडै खत्म हुन सक्दछ। हामीले चालु नगर्दा पनि अटोमेटिक आफै ब्याकग्राउन्डमा एपहरू चालु भइरहेका हुन्छन् या क्यापासिटर हाफ सर्ट भएमा पनि अटोमेटिक आफै मोबाइलको चार्ज खत्म हुने गर्दछ। हामीले हाम्रो मोबाइलमा धेरै एपहरूलाई डाउनलोड गरेर राखेको हुन्छ। अनावश्यक नोटिफिकेसन दिने गर्दा यसले पनि ब्याट्री ब्याकअपलाई चाँडै खत्म गरिरहेको हुन्छ। यस्ता ब्याकग्राउन्डमा चल्ने एपहरूलाई हामीले बन्द गर्नुपर्छ र नोटिफिकेसनलाई पनि बन्द गर्नुपर्दछ।
बोलता नहीं।
करके दिखाता हूँ।